आदरणीय दर्शकबिन, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकबिन, आज हामीले पछिल्लो समय भएको जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रम र राजनीति अब कसरी अगाडि बढ्ला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यही कुराकानीको निम्ति हामीले प्रोफेसर डाक्टर राजकुमार पोखरेल हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। डाक्टर पोखरेल इतिहासका विद्वान हुनुहुन्छ। लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा इतिहासको अध्यापन गराउनुभएका प्रोफेसर डाक्टर राजकुमार पोखरेलसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
अब यो नेपालको जुन पछिल्लो भाद्र 23 र 24 गते जेनजी विद्रोह भयो, त्यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ एउटा विद्वान व्यक्तित्वको हिसाबले?
जेनजी विद्रोह लामो समयदेखि नै नेपालमा असन्तुष्टि चरमचुलीमा थियो।
हजुर
असन्तुष्टि हर ठाउँमा हरेक क्षेत्रमा भएको हो।
हजुर
46 सालभन्दा पनि अगाडि पनि एक खालको असन्तुष्टि थियो। 46 सालको मुभमेन्ट भयो।
हजुर
मान्छेले के आशा गरेका थिए भनेदेखि चाहिँ 46 सालको मुभमेन्टदेखि पछाडि अब चाहिँ नेपाल राम राज्यमा रूपान्तरित हुन्छ।
हजुर
अनि सबै नेताहरू, सबै राजनीतिक पार्टीहरू खुल्ला भए, बोल्ने लेख्ने स्वतन्त्रता प्राप्त भयो। सबै यो चप्पल लगाएर हिँड्ने नेताहरू अब यो दुःख पाएर आएका छन्, यिनले त पक्कै देश बनाउँछन् भन्ने विश्वास थियो।
हजुर
तर गति कता गयो भन्नुहुन्छ भनेदेखि देश बनाउने होइन,
हजुर आफू बन्ने,
आफू बन्ने।
हजुर
अनि हुँदा हुँदा धेरै कुराहरूमा चाहिँ आफै बनेर जाने किसिमको वातावरण बन्यो।
हजुर
काङ्ग्रेसको सरकार बन्यो सबभन्दा पहिला त्यतिखेर हेर्नुहोस्, यो असन्तुष्टिको कुरो ल्याउँदैछु है म, आम जनताको असन्तुष्टिको कुरो।
हजुर हजुर
काङ्ग्रेसको सरकार बन्यो, देशभित्रका उद्योग धन्दा कल कारखाना सबै बेचिए।
हजुर
यहाँ काम गर्ने वातावरण, मान्छेले काम गर्ने वातावरण हट्यो। कम्तीमा त्यो मजदुरी गरेर खाने उ गर्ने मान्छेहरूको लागि चाहिँ त्यो हट्यो।
हजुर
केही विशिष्ट किसिमका उद्योग धन्दाहरू चाहिँ समाप्त भए, जस्तो बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली रबर उद्योग कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, अनि चिनी कारखानाहरू, जनकपुर चुरोट कारखानाहरू, यस्ता कारखानाहरू त थुप्रै थिए नि।
हजुर जनताले दैनिक उपभोग गर्ने।
दैनिक होइन, जेसुकै भए पनि केही मान्छेहरूले रोजगारी पाएका थिए, अनि किसानहरूले पनि आफ्ना मालवस्तुहरू लगेर बेच्ने ठाउँ पाएका थिए।
हजुर
ती कारखाना घाटामा थिए कि नाफामा थिए भन्ने कुरो चाहिँ हेर्ने होइन सरकारले। सरकारले जनतालाई रोजगारी दिने हो, केही त दिएको थियो।
हजुर
जब घाटामा जान्छ भने घाटाको त एउटा चाहिँ अध्ययन पो गर्ने हो त।
हजुर
तर विदेशीहरूको, खास गरेर उदारवादको नाउँमा विदेशीहरूको इसारामा
हजुर हजुर
उनीहरूको स्वार्थ अनुकूल हुने गरी ती उद्योग धन्दाहरू बिक्री भए। अब मान्छेहरूको बेरोजगारीको सङ्ख्या बढेर गयो, पहिलो कुरो।
हजुर
दोस्रो कुरो के हो भनेर भन्दाखेरि मुलुकलाई स्थापित गर्ने, मुलुकलाई बलियो बनाउने भनेको चाहिँ अर्को कुरो भनेको प्राज्ञिक क्षेत्र हो।
हजुर
प्राज्ञिक क्षेत्रमा राजनीतिक भर्ती केन्द्र भयो।
हजुर
अनि राजनीतिक भर्ती केन्द्र यस्तो भयो कि एक पक्ष सत्तामा जो बस्यो ऊ मात्रै टिक्न सक्ने,
हजुर
त्योदेखि बाहेकको अर्को वातावरणै बनेन।
हजुर
यति राजनीतिक दूरी बढेर गयो कि त्यसलाई चाहिँ राम्रो कुरो बनाउने भन्दाखेरि पनि नराम्रो कुरो भित्र्याउने कुरातिर चाहिँ धेर लाग्यो।
हजुर
अनि अलिकति मान्छेमा अलिकति चाहिँ त्यो आशाको केन्द्र भनौँ न, आशाको उसमा जस्तो मनमोहन अधिकारीको गभर्मेन्ट हुँदाखेरि अलिकति त्यो एउटा नयाँ कुरो आयो, आफ्नो गाउँ आफै बनाऊ भनेर मान्छेले अलिकति आशा गरे।
हजुर
तर त्यो गभर्मेन्ट कति टिक्यो भन्दा 9 महिना, 6 महिनामा त अविश्वासको प्रस्ताव आइहाल्यो।
हजुर
अनि अविश्वासको प्रस्ताव आएपछि त के गर्छ त्यसले? अब त्यो किनभने आफै बहुमतमा थिएन।
हजुर
अनि त्यसदेखि पछाडि हङ पार्लियामेन्ट होइन, हङ पार्लियामेन्टको हुनुको अर्थमा चाहिँ के भने गठबन्धन सरकार सुरु भयो।
हजुर
त्यसभित्र त्यो गठबन्धनभित्र भ्रष्टाचार गर्ने, दलाली गर्ने, तस्करी गर्ने आज उठ्छन् नि, आज भन्छन् नि राष्ट्रवादी हुँ भन्नेहरू होइन, राष्ट्रवादी हुँ भन्ने राप्रपाहरूको पनि त्यहाँभित्र सामेल त थियो नि त।
हजुर हजुर
तर त्यो बदमासी गर्नका निम्ति उनीहरू पनि सामेल भए।
यी सबैको कारण त जनयुद्ध पनि सुरु भयो नि त।
त्यो सबैको सुन्नुहोस् न, अब म भन्छु, त्यसको असन्तुष्टिको जगमा त्यतिखेर माओवादी जनयुद्ध सुरु भयो हो।
हजुर हजुर
त्यो असन्तुष्टिकै जगमा सुरु भएको छ है। त्यो सरकार जब त्यो मनमोहनको सरकार ढल्यो, ढलिसके पछाडि चाहिँ त्यो आउन थाल्यो। अब हुँदाहुँदै अरू वामपन्थीहरू पार्टीहरू जो संसदीय पार्टीहरू छन् त्यहाँभित्र पनि प्राडो संस्कार, पजेरो संस्कार, सुरा सुन्दरीका कुराहरू, यस्ता कुराहरू भित्रिए नि।
हजुर
असङ्ख्य रूपमा चाहिँ अनैतिक कामहरू अब त्यो मुलुकका लागि गर्नै नहुने कुराहरू भए। अब यसको विरुद्धमा भनेर जनयुद्ध सुरु भयो। जनयुद्धले के लियो भनेर भन्दाखेरि चाहिँ अब एक किसिमको टेम्पो त लियो, उसले आफ्नो आकार लिएर गयो। त्यो असन्तुष्टिको बिचमा जनताले के आशा गरे भने यस पछाडि चाहिँ पक्कै पनि राम्रो आशा गरेका थिए।
अब माओवादीले गर्ला भन्ने। हजुर
अब हेर्नुहोस्, यो राम्रो आशा त्यतिखेर गरेका थिए मान्छेहरू धेरै, खास गरेर युवा शक्ति आकर्षित भयो त्यहाँ, बेरोजगारहरू आकर्षित भए होइन, गाउँको गरिबीहरू चाहिँ गरिबी त्यहाँ आकर्षित भयो, एउटा आशा लिएर गयो।
हजुर हजुर
अब त्यो जनयुद्ध सुरु भइसकेपछि जनयुद्धको उसमा पनि एउटा कुरो चाहिँ के थियो भन्नुहुन्छ भने धेरै चाहिँ राष्ट्रिय सम्पदाहरू त्यहाँ पनि नाश भए होइन।
हजुर
सुरु सुरुमा जनयुद्ध चाहिँ साँच्चै ग्रामीण शोषणका विरुद्धमा, एउटा अत्याचारका विरुद्धमा एक किसिमले आकर्षण गरेर लिएर गएको थियो।
हजुर।
तर पछि खास गरेर 57 सालको माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन पछि आउँदाखेरि जब उसले यो कार्ड फ्याँक्न थाल्यो क्या, शान्तिका कार्डहरू, वार्ता होइन, गोलमेज सम्मेलन, अन्तरिम सरकार र चाहिँ संविधान सभाको निर्वाचन भनेर यो कार्ड फ्याँक्न थाल्यो नि।
वार्ता, शान्ति सम्झौता।
योदेखि पछाडि विदेशी शक्तिहरू त्यहाँभित्र पनि प्रवेश गर्यो एकदमसँगले।
हजुर
त्यसलाई चाहिँ गोलचक्करमा फस्यो त्यो। अब त्यो अब नेतृत्व अगाडिदेखि नै फसिएको थियो कि के थियो त्यो आम जनतालाई त के थाहा र होइन, नेतृत्वसँग चाहिँ आम जनतालाई थाहा थिएन, तर जनता चाहिँ भुलिए।
हजुर हजुर हजुर
अब त्यो फस्यो, त्यसको नीति अर्कोतिर जान थाल्यो। जाँदै गर्दाखेरि त्यही बेला के हो भन्नुहुन्छ भने दरबार हत्याकाण्ड भयो।
हजुर
दरबार हत्याकाण्ड भइसके पछाडि त एक खालको मान्छेले राजाले केही गर्छ कि भन्ने आश पनि सकियो।
हजुर
राजा ज्ञानेन्द्र एउटा उसमा आए, गलत समयमा चाहिँ उनी राजा भए।
हजुर
तर के हो भनेर भन्दाखेरि उनले लिनुपर्ने जुन टेकअप गर्नुपर्ने पहिला यो व्यथिति विकृति यसबाट आएको छ, यसलाई चाहिँ उ गर्नका, यसलाई चाहिँ निर्मूल गर्नका निम्ति छुट्टै तरिकाले चाहिँ नयाँ सिराबाट काम गर्नुपर्छ भनेर चाहिँ सुरु भएन त्यहाँ पनि।
हजुर
एकदमसँगले अब त्यो पिण्ड खान ठिक परेका मान्छे तुलसीगिरीहरू जस्ता मान्छेहरूलाई चाहिँ ल्याएर चाहिँ सत्तामा ल्याएर त्यसबाट चाहिँ काम लिन र चाहिँ शासन गर्न सुरु गरे, जसले गर्दाखेरि त्यो चाहिँ रिटायर भइसकेको थियो, त्यो फेज गइसकेको थियो।
हजुर
तुलसीगिरीको जमाना 17 सालको जमाना गइसकेको थियो।
हजुर।
त दरबार हत्याकाण्डको खोजी नीति आदि इत्यादि त्यसलाई पनि निश्चित एउटा निष्कर्षमा पुर्याउने काम भएन। आम रूपमा जनताले चाहिँ त्यो माथि अब यही पेरिफेरीमा चाहिँ 62-63को आन्दोलन सुरु भयो।
62 63 आन्दोलन।
अब 62-63को आन्दोलनदेखि पछाडि त केही होला भन्ने आशा गरेका थिए क्या मान्छेले।
हजुर
राजा ज्ञानेन्द्रले पनि राम्रो गरेनन्, पहिलाको संसदीय व्यवस्थाले पनि राम्रो गरेन, केही पनि भएन, अब त राम्रो होला भनेर आएको थियो।
हजुर।
त्यही राम्रो होला भन्ने विषयमा संविधान सभाको चुनाव हुँदाखेरि माओवादीलाई चाहिँ ठुलो पार्टी पनि बनाए। तर माओवादी जब त्यो चुनावमा आयो, आइसकेपछि अरू पार्टीभन्दा फरक देखिएन। त्यो पनि सबै पुरा एउटै उसमा गयो, सबै कमाउने खाने कसरी हुने लुट्ने, नेताहरूले लुट्ने है।
सबै पुरानै जस्तो भयो। हजुर
अनि मान्छेको फ्लो कतातिर लगिदियो त भनेर भन्नुहुन्छ भने यहाँको युथ सेक्टरहरू यहाँ काम नपाउने भएपछि सबै विदेश विदेश पलायन।
हजुर
यो असन्तुष्टि व्यापक रूपमा बाहिर गएर बसेर पनि के हुन्थ्यो भनेर भन्दाखेरि उसलाई त देशको माया छ, यहाँको छ, बाबुआमा यहाँ बसेको छ, बाबुआमालाई छोराछोरीको माया छ, उतातिर गएर बसेको छ, छुट्टिएर बस्नमा हाम्रो संस्कार त कतिपय पुरानो संस्कारमा त यो जोइन्ट फ्यामिलीको पनि त छ नि त, एक पुस्तासम्म त जोइन्ट फ्यामिली बसिया छ नि त सँगै है।
हजुर
यो चाहिँ हराएर जान थाल्यो। अनि यो हराएर जान थालेपछि
हजुर
यसको पीडा आम रूपमा नेपाली समाजमा पर्यो है।
हजुर
म भन्दा अलिकति मलाई भन्न दिनुहोस्, यसले गर्दाखेरि के हो भन्नु, यो असन्तुष्टिकै बिचमा संविधान आउँछ कि राम्रो गर्छ कि भनेर भन्दाखेरि संविधान आयो, संविधानले पनि राम्रो गरेन।
हजुर हजुर हजुर
कम्युनिस्ट पार्टीको चाहिँ एकता भएर चाहिँ आयो, चाहिँ यसले राम्रो गर्छ कि भनेर मान्छेले त्यहाँ भोट हाले, त्यहाँ पनि राम्रो भएन, फुटे यिनीहरू टका टुक्रा भए।
हजुर
कहीँबाट असन्तुष्टि केही नभएपछि मान्छे त आक्रोशित थियो। यो आक्रोशको एउटा एजेन्डा हो जेनजी आन्दोलन। हेर्नुहोस्, विस्फोटनको आन्दोलन हो यो।
विस्फोटन भयो आक्रोश। तर कतिपयले यो आक्रोश विस्फोटन मात्रै नभएर विदेशी चलखेल पनि भने।
सुन्नुहोस् एकछिन एकछिन, मलाई भन्नुहोस् यहाँ, मलाई भन्न दिनुहोस् न तपाईँ, म त्यो ठाउँमा जान्छु।
हजुर हजुर,
यो चाहिँ थियो। अब यो तपाईँको विदेशी, तपाईँले भन्दै हुनुहुन्छ यहाँ विदेशी आक्रोश पनि थियो कि केही थियो कि भनेर, विदेशी षड्यन्त्र यसभित्र छ, विदेशी षड्यन्त्र छ, सबैले खेल्न खोज्यो।
षड्यन्त्र थियो कि? हजुर, मुख्य कुन होला?
मुख्य म भन्दैछु एकैचोटि त्यसरी ल्याउनु भयो भनेदेखि त मान्छेले कसरी बुझ्छ, कसरी बुझ्छ यो बुझाउन त तपाईँको हेरेर भोलि कसैले बुझ्दैन, यति टाढो आयो भने।
हो भन्दैन। हजुर
अब विदेशीको एजेन्डा कहाँ उ गर्यो भनेर भन्नुहुन्छ भने तपाईँलाई म भन्छु,
हजुर
मैले आज होइन 4 वर्ष अगाडिदेखि पहिलो नेकपाको सरकार थियो नि त्यहाँ, नेकपाको सरकार हुँदैखेरि त्यतिखेर नेकपाको सरकारभित्र किचोलो निस्क्यो।
हजुर हजुर
झन्डै दुई तिहाईको सरकार थियो त्यो त, दुईटा पार्टीको मात्रै त झन्डै दुई तिहाईको सरकार थियो नि त, जनताले मत त दिएको हो नि त। अब कम्युनिस्ट राजनीति नेपालमा मौलायो भनेदेखि सबैभन्दा पीडा पर्ने विदेशी शक्तिहरू जो थिए नि
हजुर
तिनीहरूलाई पिर पर्यो एउटा।
हजुर
दोस्रो कुरो, मैले यो पहिलादेखि नै म धेरै ठाउँमा मैले भन्दै आएको छु, पहिला कोल्ड वार थियो नि, शीतयुद्ध थियो।
हजुर हजुर
शीतयुद्ध हुँदाखेरि चाहिँ रुस र अमेरिकाको बिचको वार थियो, अथवा चाहिँ पश्चिमा पुँजीवादी र पूर्वीय चाहिँ यो समाजवादी मुलुकहरूको बिचको वार थियो। र त्यो वारको बिचमा हुँदाखेरि उतातिरको चाहिँ टकराव हुँदाखेरि हामी अलिक भूगोलको हिसाबले हामी अलिक टाढा थियौँ, हो कि होइन?
हजुर हजुर
त्यो भूगोलको हिसाबले टाढा भएको हुनाले हामीले त्यति ठुलो फिल गरेनौँ है। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिन जानका निम्ति चाहिँ नेपालले प्रयास सुरुमा गर्दाखेरि इन्डियाले भाँजो हालेर भिटो लगाउने सोभियत सङ्घ, पछि त्यही सोभियत सङ्घलाई कन्भिन्स गराएर चाहिँ नेपालले संयुक्त राष्ट्रसङ्घको मान्यता लियो, त्यही सोभियत सङ्घलाई नै कन्भिन्स गराएर, त्यो राजा महेन्द्रको पालामा, टङ्कप्रसाद आचार्यको पालामा।
हजुर हजुर
त यो भू राजनीति त त्यही बेलादेखि चक्कर खेलिराखेको छ। अब अहिले सोभियत सङ्घ विघटन भयो, सोभियत सङ्घ विघटन भइसकेपछि पश्चिमा पुँजीवादीहरूको चाहिँ अब सोसलिस्ट मुलुकहरूमा विशेष गरेर अहिले शक्तिशाली भएर आएको चिन, यिनीहरूको बिचको टकराउ छ।
हजुर
यो टकराउ अहिले पुँजीवादीहरूले के गरेका छन् भनेदेखि चिनलाई घेरेर यसलाई कसरी कमजोर गर्ने, यसलाई कसरी अस्थिरता पैदा गर्ने।
हजुर
नेपालमा तिब्बती शरणार्थीहरू छन्, खम्पा विद्रोह त पहिला भएकै हो नि त। सायद खम्पा विद्रोह दमन नगरेको भए राजा वीरेन्द्रको पनि डेथ हुन्थ्यो कि हुँदैन थियो, यो अर्को कुरा हो।
हजुर
अब एकातिर नेपालको भूमि छ, अर्कोतिर चाहिँ भारतको उत्तर क्षेत्रको होइन, अब तामिल यो के भन्छ यो आसाम होइन, पूर्वतिरको आसाम अनि भुटान अनि त्यसदेखि पछाडि सिक्किम एकातिर र अर्को चाहिँ उत्तराञ्चल, पश्चिमको उत्तराञ्चल, यो चाहिँ तिब्बतसँग जोडिएको छ।
हजुर जम्मी कसरतिर। हजुर हजुर हजुर
त्यो सँगैभन्दा पनि लामो भूभाग नेपालसँगको जोडिएको छ।
हजुर
चिनलाई अस्थिरता पैदा गराउनका निम्ति, त्यसलाई घेर्नका निम्ति, त्यसलाई उ गराउनका निम्ति यो भूमि चाहिएको छ।
हजुर
चीन विरोधी शक्तिलाई चाहिएको छ, नेपालको उसमा होइन।
हजुर
नेपाललाई आफ्नो ग्रिपमा राखिरहन हिमालय सेक्युरिटी भनेर चाहिँ पहिलादेखि नै 1947 देखि नै भारतले रट्दै आएको छ।
हजुर
भारतको पनि यहाँ स्वार्थ छ, चिनको प्रभाव हेर्न चाहँदैन ऊ पनि।
हजुर हजुर
तर अब अर्को कुरो चाहिँ चिनलाई डिस्टर्ब गर्नका निम्ति यहाँ केही होस् नहोस् भन्ने कुरो होइन, चिनलाई डिस्टर्ब गर्नका निम्ति चाहिँ पश्चिमा शक्ति पनि यहाँ छ अहिले एकदम एक्टिभ भएर आएको छ।
हजुर
तपाईँको 4 वर्ष अगाडिदेखि एउटा कुरो म यही भन्दैछु, तपाईँको जेनजी मुभमेन्टको कुरो भइरहेको नेपालको यो यसमा अस्थिरता पैदा गराउनका निम्ति र चीन विरोधी गतिविधि गराउनका निम्ति पश्चिमाहरूले तयार गरेको एउटा रिपोर्टमा के छ भन्नुहुन्छ भनेदेखि सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेपालको एमाले हो।
हजुर हजुर हजुर
एमालेको ग्रासरुटसँग चाहिँ अझै पनि एक किसिमको चाहिँ ऊ एट्याचमेन्ट छँदैछ, यसको सङ्गठन मजबुत छ, ग्रासरुटसँग मजबुत छ।
हजुर
यो ग्रासरुटलाई तोड्नुपर्छ भनेर उनीहरूले त्योभन्दा अगाडिदेखि नै प्रयास गरेर आए। हेरे नि त, नेकपा फुटाएर हेरे हो कि केपी ओलीले एमसिसीले पास गर्न खोज्यो, अरूले दिएनन्, नदिने कसले?
हजुर हजुर हजुर
माधव नेपालले दिएनन्, प्रचण्डले दिएनन्।
हजुर
अब एमसिसी पास कसको पालामा गएर भयो? प्रचण्डको पालामा होइन।
प्रचण्ड प्रधानमन्त्री भएको बेला एमसिसी पास भयो। एमसिसीको त्यो भिक्टिम चाहिँ को हो? एमसिसी टेबल गर्न नमानेको, संसदमा टेबल गर्न नमानेको भिक्टिम को हो? कृष्णबहादुर महरा। एमसिसीको विरोध गरेकोले भिक्टिम को हो? भीम रावल। देखिया छ नि त, प्रष्टै छ नि त, अरू कुराले हो र त, यिनै कुराहरूले हो। त यो अवस्थामा चाहिँ के छ भनेर भन्दाखेरि नेपालमा अहिले त्रिपक्षीय खेल, चीन आफ्नो सुरक्षा कसरी राख्ने यसलाई त्यो खोजिराखेको छ। अरू शक्तिहरू खास गरेर भारत आफ्नो कन्ट्रोलमा यसलाई कसरी राख्ने त्यो हेरिराखेको छ। अमेरिकी शक्तिहरू खास गरेर पश्चिमाहरूको शक्तिहरू के हो भनेर भन्दाखेरि चीनलाई डिस्टर्ब गर्नका निम्ति नेपाललाई कसरी प्रयोग गर्न सकिन्छ, के के गरेर चाहिँ नेपाललाई प्रयोग गर्न सकिन्छ, उसलाई त्यो छ। उसलाई यहाँ हेर्ने होइन, यहाँको विकास चाहिएको छैन। त्यसको निम्ति सबैभन्दा ठुलो कुरो के चाहियो भन्नुहुन्छ भने अस्थिरता चाहियो। विद्रोह त अहिलेसम्म युवा शक्तिले गर्दै आएको हो नि त। 7 सालमा तत्कालीन नेताहरू सबै यङ थिए, इभन टङ्कप्रसाद आचार्यदेखि लगाएर सबै युवा थिए, तिनीहरू जेन्जी थिए है। 46 सालको आन्दोलन विद्यार्थीहरूले गरे, सबै जेन्जी थिए, जेन्जी उमेर थिए, म त्यही भन्दैछु त।
जेन्जी उमेरकै
62-63को आन्दोलनमा केही मान्छे लाखापाखा केही मान्छेहरू विदेश जान सुरु गरेका भए पनि धेरै त जङ्गलमा थिए, माओवादीसँग थिए। तिनका कारणले, त्यो युवा शक्तिको कारणले 62-63को। अब योभन्दा पछाडि त आन्दोलन त युवा शक्ति सबै विदेश लखेटेपछि के गरी हुन्छ? तपाईँको प्राइभेट कलेजहरू केमा चल्छन्, प्राइभेट स्कुलहरू केमा चल्छन्? पैसामा। उनले कति लगानी गरे, कति पैसा पाए, विदेशीहरूको कति पायो भन्ने कुरो त अहिले न पछि जेन्जी आन्दोलन भइसके पछाडि चाहिँ 70 करोड र 90 करोड डलरको चाहिँ कुरो आउँदैछ यहाँ, होइन? त्यो त्यसै त आएन होला। फेरि के गर्छन् पश्चिमाहरू चाहिँ पहिला छुस्स त्यो सन्देश पहिले पठाउँछन्। अब यो आन्दोलन खास गरेर एमालेको ग्रासरुट सक्नुपर्छ भन्ने उनीहरू त्यो यसको लागि चाहिँ तपाईँको केपी ओलीकै नेतृत्व चाहिँ सबभन्दा स्विट छ भन्ने कुरो बुझिएको छ उनीहरूले, त्यही उनीहरूको एनालाइसिस त्यही नै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो बेला उनीहरूले वातावरण बनाए, प्रचण्डलाई बाहिर पठाए। प्रचण्ड बाहिर जाने भन्ने कुरो यो चाहिँ देउबाको सरकार हुँदा हुँदैन, देउबाको सरकारमा प्रचण्ड प्रधानमन्त्री हुँदा हुँदैन प्रचण्डलाई चाहिँ सडकमा पुर्याउने भन्ने आवाज यहाँ आइसकेको थियो। के कारणले पुर्याउने? कुनै अभियोगका कारणले छैन। केही केही त देखि अब यो केही केही एक्सनका कुराहरू देखिन थालेका थिए, करेक्सनका कुराहरू देखिन थालेका थिए अलिअलि छिटफुट। अब नारायण काजीले आफू गृहमन्त्री हुँदाखेरि के के फाइल खोल्ने, यसो देखाउने, एक्सपोज गरिदिने, त्यो काम गर्न थालेको थियो। बाहिर पठाउने भन्ने कुरो आइसकेको थियो। त्यसको निम्ति उपयुक्त पात्र को हो भनेर भन्नुहुन्छ भने सबभन्दा एलायन्स पछिबाट निकाल्नका निम्ति, यसलाई बदनाम गराउनका निम्ति चाहिँ आर्जुलाई अगाडि राखेर केपी ओलीलाई त्यो यो डिजाइनभित्र प्रवेश गराइसके पछाडि के हुन्छ भन्नुहुन्छ भने त्यो ग्राफ तपाईँको हेर्नुहोला, नेपाली काङ्ग्रेस र एमालेको पछिल्लो अवस्थामा आइसके पछाडि सरकार बनिसकेपछि केपी ओलीको लोकप्रियताको ग्रासरुट ठ्याक्कै तल गरेको छ। अहिले सबै गाली गर्ने मात्रै छन् नि, हेर्नुहोस् है यहाँ यसरी। त्यो जेनजी मुभमेन्ट 2 वर्ष अगाडि तयार थियो। प्राइभेट स्कुलहरूलाई प्रभोग गरेको छ, प्राइभेट कलेजहरूलाई प्रयोग गरेको छ। प्राइभेट स्कुलमा न सङ्गठन छ न चाहिँ केही छ, होइन? सङ्गठनबाट हुँदैन, किनभनेदेखि विचारको कुरो आउँछ। भोलि त सङ्गठन त कि नेवी सङ्घको छ कि अखिलका छन्, होइन? त्यसबाट केही हुँदैन। अहिले त नेवी सङ्घ र अखिलका विद्यार्थी भनेको के हो भने पैसामा बिक्नेहरू त त्यो नेताहरू भनेको पैसामा बिक्ने छन्। अनि जसलाई जसलाई जहाँ जहाँ किनिदिए पनि हुन्छ, जहाँ जहाँ किनिदिए पनि हुन्छ, तिनीहरूलाई किनिदिए उनीहरू साइलेन्स बसिदिए। अनि पठाउने विद्यार्थी एउटा आन्दोलन हुनुभन्दा अगाडि महिना दिनदेखि अगाडिदेखि के आइरहेको छ भनेदेखि यदि स्कुले युनिफर्ममा गयो कुनै ठाउँमा आन्दोलन गयो भनेदेखि आन्दोलनमा गयो भने पुलिसले गोली हान्न पाउँदैन, यो अन्तर्राष्ट्रिय कानुन प्रभावित हुन्छ, अन्तर्राष्ट्रिय कानुनले पक्रिन्छ। ती विद्यार्थीहरूलाई त्यो ढङ्गले चाहिँ त्यो सबै स्कुलिङ गरिएको छ, त्यो ढङ्गले प्रचार गरिएको छ। सरकारलाई थाहा हुँदैन यो कुरो। हेर्नुहोस् है, सरकार कति निखबर भएको, जबकि नेपालको गुप्तचर विभाग प्रधानमन्त्रीको नियन्त्रणमा छ। आज प्रधानमन्त्रीले यो त पहिल्यैदेखि हल्ला थियो त, 2 वर्ष अगाडिदेखि तयार हुँदै आयो, 2 महिना अगाडि त यही प्रचार। अहिले मैले भने नि स्कुल आउँछ, आन्दोलन हुन्छ, आन्दोलन हुन्छ हुन्छ हुन्छ। एक प्रकारको दुर्गा प्रसाईको पहिलोको आन्दोलनमा एउटा एटेम्प्ट गरे अब त्यतिखेर पनि यो भित्र प्रवेश गरेर चाहिँ एउटा तहल्का मचाउन प्रवेश गरे। तर त्यसलाई चाहिँ के गर्यो भनेर भन्दाखेरि सरकारले सप्रेस गर्यो, दमन गर्यो।
हजुर।
किनभने दुर्गा प्रसाईको उठ्न सकेन। दुर्गा प्रसाई उठ्दाखेरि त पश्चिमा प्रभाव त आउँदैन नि त। फेरि दुर्गा प्रसाई उठ्दाखेरि पश्चिमा प्रभाव आउँदैन, बढी चाहिँ बढी आयो भनेदेखि दक्षिणको प्रभाव बढ्छ। तर दक्षिणले त फेरि उत्तरलाई च्यालेन्ज गर्न सक्दैन। हेर्नुहोस्, उत्तरलाई च्यालेन्ज गर्नु छ, यहाँ पश्चिमको प्रभाव चाहिएको छ।
हजुर। हजुर। हजुर।
दुर्गा प्रसाईको आन्दोलन डिसमिस भयो।
हजुर।
एक अर्थमा दुर्गा प्रसाई आफै अहिले पनि मुद्दा खेपेर बसिया छन्, यो अझै आन्दोलन गर्छु चाहिँ भनेर भन्दैछन्, तर के गर्छन् यो थाहा छैन।
हजुर।
दोस्रो कुरो यो चाहिँ अहिले बढेको भनेको तपाईँको पश्चिमा प्रभावले गर्दाखेरि यो जेनजी आन्दोलन उठेको पश्चिमा प्रभावले हो।
हजुर।
अघि अलिकति ब्यालेन्स दक्षिणतिर पनि राख्नुपर्ने भएको हुनाले सरकार गठन गर्ने ओर्ने गर्ने ओर्ने कुरामा त्यो छ। तर अहिले दक्षिण पनि मलाई लाग्छ अलिक अलर्ट होला, यो सरकारसँग अलिकति अलर्टै होला।
हजुर। हजुर।
तर धेरैजसो मान्छे त कहाँबाट आए भनेर भन्नुहुन्छ भनेदेखि पश्चिमका आए।
हजुर। अब कसरी अगाडि बढ्छ त मुलुक?
यो हिसाबले हेर्दै हो भनेदेखि नेपाल अस्थिरताको खेल मैदानभित्र जाँदैछ,
हजुर। अब झन् अस्थिरता हुन्छ।
जम अस्थिरतातिर चाहिँ जाँदैछ।
हजुर।
अब यसले मात्रै पनि तपाईँको अझै पनि के छ भन्नु, यसले मात्रै हेर्दैछ कि एमालेको महाधिवेशन हेरिराखेको छ।
हजुर।
तपाईँलाई यो भनौँ न, ग्रासरुट त त्यसलाई कोल्याप्स गर्नु छ पश्चिमाहरूको लागि, उसको महाधिवेशन हेरिराखेको छ।
हजुर। हजुर।
यदि त्यो महाधिवेशन तपाईँको त्योभन्दा अगाडि चाहिँ के हो भनेर भन्दाखेरि विद्या भण्डारी चाइनाबाट आउनुभन्दा अगाडि चाहिँ अब यहाँ चाहिँ लेफ्टहरू चाहिँ युनाइट हुन्छन् कि भन्ने एउटा सङ्कल्प, एक किसिमको आकलन थियो। केपी ओलीलाई प्रयोग गरेर पश्चिमाहरूले नै बन्द गराइदियो थियो। केपी ओलीलाई प्रयोग गरेर पश्चिमाहरूले बन्द गराइदियो थियो।
विद्याको सदस्यतासम्म दिएन।
विद्याको इन्ट्री नै बन्द गराइदियो होइन।
हजुर।
त्यो नगरेको भएदेखि त एक खालको चाहिँ सबै जान्थे, पुराना नेता एक अर्थमा बटारिन्थे।
आर्जु र केपी पनि पश्चिमाकै इसारामा चलेको थियो।
पश्चिमा इसारामा चले पनि त सधैँभरि। ए बाबा, तपाईँलाई एउटा कुरो विश्वास गर्नुहोस् न, सद्दाम हुसेनलाई कसले उठाएको थियो, कसले मारो?
हजुर। पश्चिमाले नै।
सुन्नुहोस् न, उठाउने जो बिन लादेनलाई उठाएको कसले हो, कसले मारो? यो त छ नि त, प्रयोग गर्ने एउटा समयसम्म प्रयोग गर्ने हो।
जसले उठायो त्यसै। हजुर।
त्यस्तै कि आफ्नो प्रयोग सकिएपछि किन राख्नु? युज एन्ड थ्रो हो त्यो, त्यो माल भनेको युज एन्ड थ्रो हो त्यो
हजुर। अब यो सरकार पनि त्यस्तै हुने हो।
है। अब यो सरकारको तपाईँको यो सरकारले कतिसम्म गर्न सक्छ
यसले चुनाव गर्ला वा यसलाई पनि प्रयोग गरेर फेरि फाल्ला, अर्को अस्थिरता ल्याउला नि के होला?
होइन? यसलाई तपाईँको एउटा कुरो चाहिँ अस्थिरता आयो भने अहिले तत्कालै तपाईँको कुनै विद्रोह भइहाल्छ कि यो चाहिँ मलाई लाग्दैन। अब दुर्गा प्रसाईले गर्दाखेरि कति गर्छन् यो चाहिँ भन्न सकिँदैन अहिले।
हजुर।
र विशेष गरेर दुर्गा प्रसाईले गर्दाखेरि दक्षिणको मुड के हुन्छ अहिले त अब देखियो, उसले चाहिँ तिमी यहाँ बसेर राजनीति नगर, उ गर, हाम्रो कुरो नबेचौ भनेर चाहिँ इन्डियाले भन्यो भन्ने कुरो बाहिर प्रचारमा आएको छ, त्यो आइराखेको छ।
हजुर। त्यहाँको मिडियाहरूमा आयो। हजुर।
दुईवटा हुन्छ, हात्तीको देखाउने दाँत र चपाउने दाँत होइन।
हजुर।
उसले त्यो देखाएको र चाहिँ चपाउने अर्को छ भनेदेखि त्यो थाहा छैन, त्यो त बाहिर आउनुपर्छ, सन्देश बाहिर आउनुपर्छ।
हजुर।
अहिले तत्कालका निम्ति यही सरकारलाई अलिक काहीँ प्रयोग गर्न सकिन्छ कि भनेर उसले पनि बाटो हेऱ्यो भने यो फरक हुनसक्छ।
हजुर।
नत्र भनेदेखि किनभने यो सरकारले
हजुर।
एकातिरको एउटा छिमेकीको विश्वास यो सरकारलाई छैन, यो प्रश्नै छ।
चिनको त हुने भयो नि, किनकि दलाई लामाको सन्देश आयो।
चिनको छँदै छैन। दलाई लामाको सन्देश आयो यो छँदै छैन, ऊ होसियारी सँगले बसिया छ।
हजुर। हजुर।
अब दोस्रो कुरो के हो भनेर भन्दाखेरि दक्षिणतिरको विश्वास चुक्यो, दुर्गा प्रसाईले आन्दोलन गर्यो, भारतले नाकाबन्दी लगाइदियो भने यहाँ के हुन्छ?
हजुर। हजुर। दुर्गा प्रसाईले अहिलेदेखि तेल ग्यास किन राख्नुहोस् भनेका छन्।
होइन, आन्दोलन सुन्नुहोस् न, भनिसकेको छ, भारतले नाकाबन्दी लगाइदियो भने पहिला केपी ओलीको गभर्मेन्टको पालामा भारतले नाकाबन्दी लगाउँदाखेरि चिनले यसरी काँध थापेर सपोर्ट गरे जस्तो अब गर्छ?
हजुर। गर्दैन।
सुशीला कार्कीले के सोचेको छ त्यो मलाई थाहा छैन, मेरो भेटघाट छैन होइन।
हजुर। हजुर।
तर यो कानसम्म पुगेर के गर्दैछ भने भोलि आफ्नो कुरो होला। किनभनेदेखि यहाँ तपाईँको अमेरिकाबाट जति ट्रक जेसुकै लिएर आए पनि यहाँ त्यो त त्यो फुलफल हुने सम्भावना छैन नि त।
सम्भव छैन। हजुर।
कि त चिन नै हुनुपर्छ कि त भारतै जानुपर्छ त्यसका लागि।
हजुर।
छिमेकी त छिमेकी नै हो। इनकेस माने भोलि आन्दोलन होला त उसले चाहिँ नाकाबन्दी लगाइदिएला, केही कुरो ऊ नभएर चाहिँ उसले नाकाबन्दी लगाइदिएला।
हजुर।
अहिले पो मोदीजीसँग चाहिँ मेरो सम्बन्ध एकदम राम्रो छ, के छ के छ भनेर मोदीजी यहाँ हुँ भनेर गफ गरिरहेको जस्तो थियो। अब अस्ति भन्दाखेरि पनि विदेशी विदेशी भन्छन्, विदेशी त मलाई कसैले केही भनेको छैन भनेर सुशीला कार्कीको मैले त्यो सुनेको थिएँ होइन।
हजुर।
भन्दैन नि त, विदेशीले किन भन्छ, भनिरहँदैन नि त, उसले त गर्छ।
सबै ठाउँमा तपाईँको सरकारी संयन्त्र सबै ठाउँमा चाहिँ विदेशीहरूका एजेन्ट छन्।
हजुर।
अब त मलाई त यस्तो लाग्न थाल्यो कि हामीभित्रै पनि कोही चाहिँ विदेशी एजेन्ट पो छन् कि, सबै तलब होल्डर पो छन् कि, यो मुला 3 करोड नेपाली जनता होइन, अरू अरू राष्ट्रले यसो अलिअलि पैसा छर्दियो भने यो त बिक्ने रहेछ।
हजुर। हजुर।
हेर्नुहोस् यहाँ, अनि यो त काहीँ पो छ कि यस्तो त। यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि यसले अस्थिरता त सिर्जना गर्छ।
अर्को छ नि, अदालतमा मुद्दा परिरहेको छ त्यहीँबाट।
अदालतमा होइन, अदालतमा मुद्दा परेको छ, अदालत त हामीले पहिले देखे हो नि त। तपाईँलाई एउटा कुरो म भनौँ,
हजुर।
52 साल भदौ 12 गते मनमोहनको क्याबिनेटको चाहिँ फैसला भयो नि,
हजुर।
राजा वीरेन्द्रले तत्कालीन प्रधान न्यायाधीशलाई बोलाएर सोधे हो, यो गर्न हुन्छ कि हुँदैन, यो विघटन गर्न हुन्छ हुँदैन, विश्वनाथ उपाध्यायलाई यो त अर्को विकल्प छैन सरकार भनेर जवाफ दियो राजाले।
हजुर। हजुर। हजुर।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश सबैलाई त सोधेर गरे, 4 दिन पछाडि निर्णय गरेको छ नि त्यो त। तर फैसला के भयो? उल्टिएन। फैसला गर्ने न्यायाधीश को थियो? उयो होइन।
हजुर।
कहाँबाट के आउँछ? अब वीरेन्द्रभन्दा शक्तिशाली अर्को आयो नि त त्यहाँ, होइन?
हजुर।
अदालतलाई कसले प्रभाव पार्छ भन्ने कुरो थाहा थियो। अदालतमा एनजिओ छै छैन,
आइएनजिओ एनजिओ।
आइएनजिओ एनजिओ छै छैन अदालतमा।
हजुर।
त्यस कारणले के हुन्छ, यहाँ अदालतले के गर्छ, गृह प्रशासनले के गर्छ, रक्षा मन्त्रालयले के गर्छ, यो अहिले के हामी जस्तो मान्छेले भन्न गाह्रो छ है।
हजुर।
कहाँ कसका मान्छे छन्, कसको मान्छे कति खरिद भएका छन्, कति बिक्री भएका छन्, कति सरकार अहिले सुन्दैछौँ नि हामी गृहमन्त्रीले फलानालाई पक्डी भनेर भन्छ, बाहिर मिडियामा त आइराखेको छ नि, आइजिपी टेर्दैन, कसको बलमा?
हजुर। हजुर। हजुर।
एकछिनका लागि उदाहरण मात्रै मैले दिएको है यो, होइन, त्यो नियमसङ्गत नहोला, तर त्यसलाई ड्रिल गर्ने एउटा तरिका हुन्छ नि त, उसले टेर्दैन, आइजिपी नटेर्ने अथवा अर्को नटेर्ने, गृहमन्त्रीले भन्यो गृह सचिवले नटेर्ने।
हजुर। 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 हजुर।
सरकारी संयन्त्र त यो क्रान्ति हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने यी सबै संयन्त्रहरू सबै परिवर्तित हुन्छन्।
हजुर।
क्रान्ति त होइन यो त सामान्य विद्रोह मात्रै हो, यो झिल्को मात्रै हो।
हजुर।
अनि तपाईँको अहिले त जेनजी पनि तपाईँको फुटेर त ध्वंस छ त, अनि सबै देखिया छ। यो अवस्थामा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेर भन्दाखेरि अस्थिरतै हो यो, होइन? अस्थिरताले गर्दाखेरि चाहिँ एकदम मुलुक चाहिँ एकदम अन्यलमा गएको छ। यो अन्यलताका बिचमा तपाईँ सोध्नुहोला चुनाव हुन्छ कि हुँदैन, चुनाव पनि स्योर छैन। यो अस्थिरताले चुनाव पनि स्योर छैन, हुन्छ कि हुँदैन।
अब भइहाल्यो भने को आउला नि त फेरि?
अब भइहाल्यो भनेदेखि पनि तपाईँको एउटा कुरो हेर्नुहोस्, हिजो मात्रै 10वटा पार्टी बने हो होइन, 10वटा पार्टीको एउटा पार्टी बन्यो, मिले पार्टी बने।
हजुर। हजुर। मिल्यो, एउटा पार्टी बन्यो।
हिजो अस्ति भर्खर मान्छेहरूको माग के छ भनेदेखि चाहिँ युथ सेक्टरलाई प्रमोट गर्नुपर्छ भनेको छ। भाषण चाहिँ युथ सेक्टरको प्रशस्ति मात्रा सुनियो, प्रचण्डका पनि सुनियो, अरू पनि सुनिए। तर मिलेको त भनेर भन्दाखेरि मिले प्रचण्ड, माधव नेपाल अनि झलनाथ खनाल, पख्नुहोस् न यहाँ, होइन?
हजुर। अन्तिममा पुगे झलनाथ पनि। हजुर।
अब तपाईँको 70 भन्दा तल छैन, सबै माथि छन्, हो कि होइन?
महेन्द्र राय सबै
महेन्द्र राय यी सबै 70 भन्दा माथि छन्, होइन? 70 भन्दा तल कोही पनि छैन।
छैन।
अनि कति
हजुर।
वर्षदेखि पार्टी हैकम चलाएर बसेका,
25, 30, 60।
कति अब यो वर्ष गर्ने काउन्ट गर्ने ठाउँ छैन। मान्छेले के खोजेको थियो, नयाँ नेतृत्व आओस्, नयाँ नीति आओस्, नयाँ घुसमा आओस्।
हजुर।
अनि भनेको छ के भन्दाखेरि एउटा कुरो हो, होइन, अब राम्रो गरिदिउन्, गरे भनेदेखि त विश्वास गर्ला मान्छेले, राम्रो बाटो लिइदियो भनेदेखि।
हजुर।
हाम्रो चाहिँ शुभकामना के भने राम्रो गरिदिउन्, होइन?
हजुर।
तर विश्वास त अहिले पनि छैन।
छैन।
अनि त्यहाँबाट पनि के हो, त्यो 10वटाका 10वटा टुक्रा छन्, सबै त गएनन् नि।
गएन गएन।
माधव नेपालबाट चाहिँ घनश्याम भूषाल महासचिव फुटेर अर्कोतिर, प्रचण्डबाट चाहिँ जनार्दन र चाहिँ राम कार्की फुटेर अर्कातिर, होइन?
जनार्दन।
महेन्द्र राईको पनि छैन एक सग्लो, अर्कोको पनि सग्लो छैन, सग्लो त कोही पनि छैन फेरि त्यहाँ।
छैन।
अब विप्लव जाने कुरो थियो, विप्लवको पनि सग्लो छैन एउटा टुक्रा, अनि अर्को त्यहाँ छ। दोस्रो कुरो यिनीहरूले चुनाव चिन्ह लिए तारा।
हजुर।
यो तारा चुनाव चिन्ह सबैभन्दा पहिला कसले लिएको?
वामदेव गौतमले माले।
वामदेव गौतमको पालामा हो त्यो, होइन? वामदेव गौतमले कति सिट ल्याए?
शून्य।
शून्य भएन। अनि मान्छेले के भन्न थाले, अहिले हिजोदेखि मान्छेले के भन्न थालेका छन् भनेदेखि यो चुनाव चिन्ह अपसगुन हो भन्छन्।
हजुर।
पहिले शून्य सिट ल्याएको चुनाव चिन्ह भन्छन् क्या।
हजुर।
भलै यसले राम्रो गरिदियोस्, हामी चाहिँ के चाहन्छौँ भनेदेखि राम्रो होस्, राम्रो कामना होस्, उनीहरूप्रति नराम्रो उ गर्ने कुरो होइन, होइन?
हजुर
तर केही त कमेन्ट त आउन थाल्यो नि त, त्यसको नेगेटिभ कमेन्टहरू आउन थाले।
हजुर
फेरि हाम्रो समाज यस्तो बनाएको छ कि अहिले तपाईँको पोजिटिभ कमेन्टभन्दा नेगेटिभ कमेन्ट बढी जान्छ, यस्तो बनाएको छ नि।
त्यसमै विश्वास गर्छन्।
किन होला भनेर भन्दाखेरि चाहिँ सबै धेरै कुरो नेगेटिभ भयो, मान्छेहरूलाई नेगेटिभ कमेन्ट बढी हुन थाल्यो। आशा नभएपछि निराशाले जन्माएको हो यो।
अरू छन् नि, एमाले छ, काङ्ग्रेस छ, अब यो आन्दोलनकारी छन्, राप्रपा।
अब तपाईँको एमाले, अब तपाईँलाई एमाले पनि दुईटा धारमा छ नि त।
हजुर
तपाईँको थपक्कैसितले अब भोलि एमालेको महाधिवेशन त ऊभन्दा अगाडि नै हुँदैछ नि, चुनावभन्दा अगाडि नै।
हजुर
इनकेस केपी ओली नै अध्यक्ष भयो भनेदेखि एमाले एउटा हुन्छ,
हजुर फुट्ने सम्भावना छ।
एउटा हुन्छ होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, काङ्ग्रेसको पनि के एक थरी चाहिँ अगाडि अधिवेशन कि पछाडि अधिवेशन भनेर चिच्याइराखेका छन् नि। तपाईँको यी पार्टी फुटेनन् भनेदेखि त नयाँलाई ल्याएर चाहिँ नयाँलाई सदाउन त विदेशीले पनि चाहँदैन नि, फेरि नयाँलाई ल्याउन त विदेशीले पनि सक्दैन नि।
हजुर
एउटा कुरो विचार गर्नुहोस् है,
भोट हाल्ने त जनताले हो।
भोट हाल्ने त जनताले हो नि त।
हजुर
त्यो नयाँ उठाउने नयाँ उ गर्ने यिनीहरूले जेन्जी पार्टी पनि बनाउन सकेनन्, हो होइन?
हजुर
एउटा जेन्जी पार्टी पनि बनाउन सकेन, किनभने लिडरसिप बिना थियो। अब बालेनको हैसियत त देखिहाल्यो, हिजो जेन्जी आन्दोलनदेखि पछाडि बालेन त कहाँ हो कहाँ हो, पहिला त्यो ग्राफमा ऊ माथि पुगेको बालेन तपाईँको 72 सालको संविधान जारी गर्दाखेरि भारतले नाकाबन्दी गर्दाखेरिको केपी ओलीको ग्राफ
हजुर
आर्जुको तलुवा धुन गइसके पछाडि साफ भयो। हेर्नुहोस्, आर्जुको पाउ धुन गएपछि साफ भएको छ।
हजुर हजुर
जेन्जी आन्दोलनभन्दा अगाडि उठेको बालेनको ग्राफ ऊ तल झरेको छ।
हजुर हजुर हजुर
अब बालेन पनि होइन, कहाँ तल कहाँ तल झरेको छ, आउने अरू देखिया पनि छैनन्, हो कि?
हजुर
अनि आउँदाखेरि त फेरि पनि आउला, त्यो काङ्ग्रेस आउला यदि ऊ भयो भनेदेखि त काङ्ग्रेस पनि पुरानै उसमा छ, मान्छे दिने किन दिने?
हजुर हजुर
निराशाको उसमा मत कति खस्छ।
हजुर
अब यहाँ नो भोटको सिस्टम आएको भएदेखि मान्छेले नो भोट दिन्थे।
हजुर
हेर्नुहोस्, सबभन्दा अन्यल त कहाँ हुन्छ, अलमल त कहाँ हुन्छ, त्यो भ्यालिड हुन्छ हुँदैन, त्यो चुनाव पनि के हुन्छ भन्ने कुरामा हुन्छ होला। त्यतिखेर चाहिँ को आउँछ कतिवटा सबै अब त स्वतन्त्रलाई जित्यो भने सबै स्वतन्त्र आउने, स्वतन्त्र उठ्ने बेर छैन।
राजावादी शक्ति आउँछन् कि त, वा राजै फेरि आउने?
राजावादी शक्तिको पनि ए सुन्नुहोस् न, यहाँ राप्रपाको हालत राजावादी, रासोपा पनि देख्नुभएको छ, विवादै विवादमा छ, भुमरीमा छ।
हजुर हजुर
हिजोको रासोपा छैन, तपाईँको 69 सालको चुनाव लड्दाखेरिको रासोपा भएको भए पनि रासोपा आउँथ्यो, तर राप्रपा पनि हिजोको राप्रपा भएको भए राप्रपै आउँथ्यो।
हजुर
त्यो राप्रपाभित्र पनि तपाईँको चाहिँ विदेशीहरूले खेलिसके, खेलेका छैन।
हजुर हजुर
हेर्नुहोस् यहाँ, त्यो राप्रपाभित्र एउटा राष्ट्रवादी नै आफूलाई उसमा राष्ट्रवादी भन्ने छ, जसको चाहिँ विदेशीहरूसँगको लिङ्कै छैन। तपाईँको राप्रपाको अध्यक्षसँग विदेशीहरूको चाहिँ राजदूतहरूको कसैसँग भेट भएको तपाईँले थाहा पाउनुभएको छ?
हजुर
किन बेलै नपाई भएछ, तर अरूसँग त छ नि त। अब राष्ट्रवादी भन्नुहुन्छ तपाईँ भन्नुहोला, प्रकाश चन्द्र लोहनीलाई राष्ट्रवादी भन्नुहोला, पशुपति शमशेरलाई भन्नुहोला, महाकाली सन्धि त गरेका छ नि त।
अरे
ऊ त्यो मेचीको सिमानामा म त झापा बसेर आएको मान्छे हेर्नुहोस्, त्यतिखेर सीमा मिचियो भनेर कराउने चाहिँ म त माथि त्यो पाँच थरको त्यो पाँच थर पारिपट्टिको सिङ्गलिला नेसनल पार्कदेखि लिएर तल केचना कबलसम्म चाहिँ 3 दिन 3 रात हिँडेको छु पैदल, सिमाना कहाँ कहाँ केही भएछ भनेर चाहिँ मैले सिमाना मिचिया भनेर देख्छु, म अरूले देखेको छ।
हजुर हजुर
अब यिनीहरू चाहिँ सिमाना मिचिया छैन भन्छन् भने त यिनीहरूले बेचै भन्नु पऱ्यो परेन। प्रकाश चन्द्र लोहनी त्यतिखेरको परराष्ट्र मन्त्री जवाफ के दिएको छ संसदलाई त्यतिखेरै थाहा छ।
हजुर
अनि त्यहाँभित्र के छ?
हजुर
अनि धवल शमशेर र राजेन्द्र लिङ्गदेनको बिचको टसल, कुन्ती शाही र राजेन्द्र लिङ्गदेनको बिचको टसल होला, कोही अब दक्षिणतिरको आशीर्वाद होला, कसैको के होला।
हजुर
अब यो कारणले गर्दा त्यहाँभित्र पनि कचमच त छ नि त, होइन? यो भित्र पनि कचमच छ। यो आउँछ कसरी?
भनेपछि त झन् जटिल बन्छ स्थिति।
सुन्नु नि यहाँ कसरी आउँछ। अब यो यसलाई विश्लेषण गर्न पनि के हो त, भोलि के हुन्छ भन्ने कुरो त एउटा यसो जाँदाखेरि यस्तो होला भन्ने हुन्छ नि त
अहिले भएका तथ्यहरूमा रहेर केलाउनु पर्यो।
रहेर तपाईँको। किनभने यो अस्थिरताको बिचले, यो अस्थिरताको उसले गर्दाखेरि मुलुकको सार्वभौमिकता एकदम सङ्कटमा पर्छ, मुलुकको स्वतन्त्रता सङ्कटमा पर्छ।
हजुर हजुर
त हिजो अस्तिको जेन्जी आन्दोलनलाई, तपाईँको जेन्जी आन्दोलनलाई एउटा मिडटर्ममा लगेर राख्यो, कसले भन्नुहुन्छ भने नेपाली सेनाले हो कि होइन?
हजुर हजुर।
मिट्टममा लगेर एउटा मिलाएर त एउटा उसमा त ठेगानमा पुर्यायो नि।
उसले मध्यस्थता गर्यो।
उस जेसुकै गरोस्, उसले बचाउन सक्यो सकेन, के गरो गरेन, यी कुरा थुप्रै आउँदैछन् होइन।
हजुर
त्यहाँभित्रका उसका कतिपय प्रशासनिक कमजोरीहरू के भयो त्यो उसले एनालाइसिस गर्दै होला, गरे होला, त्यो ठाउँमा त पुर्यायो नि त।
हजुर हजुर
त यो अवस्थामा सार्वभौमिकताको रक्षा गर्ने दायित्व उसको हो कि होइन, म उसलाई प्रश्न गर्छु।
हजुर
यो अवस्थामा चाहिँ चुनाव हुन्छ भन्ने कुनामा को आउँछ? तपाईँको फेरि पनि आउँदाखेरि त कुनै पार्टीको बहुमतै आउँदैन, फेरि पनि आउँदाखेरि कसैको बहुमतै आउँदैन। त्यो सदन के हुन्छ भन्नुहुन्छ भने, संसद के हुन्छ भने एकदम लडाइँको थलो हुन्छ त्यो। अब कसैको केही नआएपछि के हुन्छ त्यो?
हजुर।
कसैले कसलाई टिक्ने?
यो सरकार बन्न यही प्रक्रिया दोहोरिन्छ।
त्यो सरकार बन्छ कि बन्दैन?
हजुर
पहिलो कुरो त सरकारै बन्छ कि बन्दैन यस्तो ठाउँमा आउँदाखेरि।
हजुर।
एक ठाउँमा एउटाले जित्ने, अर्कोमा अर्कोले जित्ने, अर्काले अर्काले जित्ने भयो भने के हुन्छ? अब त ठाउँ ठाउँमा त, किनभने यसभन्दा अगाडिकै कतिपय ठाउँमा त स्वतन्त्र भनेर त आइसकेको छ नि त, आइसक्यो, उही लाग्दैन, केही पनि लाग्दैन।
स्वतन्त्र हुइप पनि लागेन। हजुर
अनि यो अवस्थामा के हुन्छ भनेदेखि सार्वभौमिकताको सुरक्षा कसले गर्ने, सार्वभौमिकता कसरी बचाउने, सामाजिक स्थायित्व कसरी कायम गर्ने, राज्यमा स्थायित्वको त कुरो छोडिदिनु, सामाजिक स्थायित्व, सामाजिक सद्भाव कसरी कायम गर्ने, भोलि यहाँ जातीय दङ्गा होला केही होला, त्यो अवस्थामा कसले कन्ट्रोल गर्ने, त्यो सेनादेखि बाहेक अर्को कुरो छैन।
हजुर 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 हजुर
र यसको विषयमा तपाईँले बेलैमा सेनाले बुद्धि पुर्यायो भनेदेखि यो मुलुक बाँच्छ। हेर्नुहोस्, बडा अप्ठ्यारो स्थितिमा मुलुक बसिया छ र मान्छेले सबैले धेरैले हेरेको चाहिँ के छ भनेदेखि अब सेनाको स्टेप के हुन्छ?
हजुर। सेनाले त हामी नागरिक सरकारलाई मान्छौँ चुनाव।
होइन, नागरिक सरकार त बनेन मान्छ, नागरिक सरकार भएन मान्छ।
हजुर हजुर।
तपाईँको अहिलेको सुशीला कार्कीको सरकार
फेरि सेनामै पनि त विदेशको इसारामा चल्ने हुन सक्छ नि त।
अब त्यो भएन, त्यो भित्र चल्ने त्यो विषय, तर अहिलेसम्मको अब त दायित्व त उसको ठाउँमा त देखियो नि त, अर्को त छैन भन्ने भयो नि त, अर्को त छैन भन्ने छ नि त।
हजुर हजुर
नागरिक सरकारलाई ऊ मान्ने, म मानेलु नागरिक सरकार हुँदाखेरि हो, अहिले मानिलिउँ सुशीला कार्कीको सरकारलाई नागरिक सरकार भनियो होइन, यो सरकार छौन्जेलसम्म उसले मान्ने हो।
हजुर हजुर हजुर
यो सरकारले मानिलिउँ फागुन 1 गते चुनाव पनि गर्न सकेन, चुनाव गरेर हस्तान्तरण गर्न सकेन, मानिलिउँ चुनाव पनि गर्यो, संसद हस्तान्तरण गर्न सकेन, सरकार बनाउन सकेन, सरकार नबनाउन्जेल त यही प्रधानमन्त्री हुन्छ नि फेरि, त्यो सकेन भनेदेखि त्यतिखेरको जवाफदेही को हुने, त्यतिखेरको दायित्व कसले लिने?
हजुर हजुर। हुन्छ।
त्यो एकदम त्यो चाहिँ चनाको त्यो अलर्ट होइन, हाम्रो चाहिँ शासन गर्ने अभ्यास छैन भनेर अब बस्ने होइन, म त यही भन्छु।
भनेपछि सेना चनाखो बन्नु पर्यो भन्ने हो कि सेनाले लिनु पर्यो त?
होइन, लिनु पर्यो भनेर भन्दाखेरि पनि तपाईँको सेनाले सधैँ शासन लिँदैन नेपालमा, यो कुरो मान्नु हो फेरि। त्यो किनभने भू राजनीतिले पनि त्यो दिँदैन, त्यो सेनाको शासन सधैँभरि हुँदैन।
हजुर हजुर
तर स्थिरता पैदा गर्नुन्जेलसम्म स्थिरता पैदा गराउनका निम्ति चाहिँ उसको दायित्व देखियो है। अब राज्य शासनभित्र राज्यभित्र स्थिरता पैदा गराउन, स्थिरताका लागि चाहिँ उसको भूमिका अनिवार्य देखियो मेरो लागि, मैले भन्दाखेरि है।
हजुर हजुर हजुर
उसको किन भनेदेखि त्यो हिजो अस्ति त्यो ठाउँमा नआइपुगेको थियो भनेदेखि अब त केपी ओलीले गएर त भनिसकेको छ, हेर्नुहोस् नागरिकलाई त सूचना गरेको छ, सेनाका कारणले मैले राजीनामा गरेँ भनेर, हो कि होइन?
हजुर हजुर।
हो कि होइन?
चारवटै सुरक्षा अङ्गको भन्यो भनेर।
सुरक्षा अङ्गले चाहिँ उ गरेको छ भनेको छ, विष्णु पौडेलले यसरी कम्युनिटी मानेन भनेको छ, आखिरी त्यो कुरो त धेरै ठाउँबाट आइसकेको छ। सेनाले पनि आफ्नो एउटा कन्फरेन्स गरेर त्यो वक्तव्य निकालिसकेको छ, सेनाले पनि आफ्नो भूमिका यो ठाउँमा थियो भनेर भनिसकेको छ।
हजुर हजुर
त भनेपछि र आफ्नो एउटा ऊ त देखाइसकेको छ। अस्ति पनि त्यो नगरेको भएदेखि त के हुन्थ्यो के हुन्थ्यो के थाहा थियो होइन।
हजुर
मानिलिउँ त्यो विद्रोह भड्किएर आएर चाहिँ केपी ओलीको जिउमाथि तलमाथि केही भएको थियो होला, बालुवाटार पसेर तहस नहस भएको थियो होला।
हजुर हजुर
त्यसपछि हुने प्रधानमन्त्री को थियो? कुनै संसद बस्न सक्थ्यो त्यतिखेर?
हजुर
कसलाई बनाउँथ्यो प्रधानमन्त्री? जो प्रधानमन्त्री बनाए पनि मारिदिन्छु भनेर आयो भनेदेखि कसलाई बनाउँथ्यो प्रधानमन्त्री?
हजुर
ह्यान्डओभर त टेकओभर त गर्यो नि त सेनाले होइन।
हजुर
टेकओभर भन्नुको अर्थ चाहिँ एकदमसँगले उनी नगरे पनि शान्तिपूर्ण तरिकाले एक किसिमको चाहिँ फकाइ फुलाइको अवस्थाबाट भए पनि एउटा उ त लियो नि त, रेस्पोन्सिबिलिटी त लिएको हो नि त, त्यसलाई त हामीले सकारात्मक रूपमा मान्नै पर्छ।
हजुर
तर त्यतिले मात्रै चाहिँ मुलुकको सार्वभौमिकता सुरक्षित छैन है, यो मात्रै हो।
हजुर
उसलाई सूचना के हो भने उसले चाहिँ अझै पनि मुलुकको सार्वभौमिकता सुरक्षित छैन अनि सेना अलर्ट चाहिँ बस्नुपर्छ।
हजुर हजुर
किनभनेदेखि सेना अलर्ट बसेन काहीँ तलतिर मासतिर कहिले कता पश्चिमतिर ढल्किने, पूर्वतिर ढल्किने, उत्तरतिर ढल्किने, दक्षिणतिर ढल्किने सेना पनि भयो भने अब उहिले राष्ट्रिय स्वाधीनता सार्वभौमिकता मुलुकको चाहिँ अस्तित्व कोल्याप्स हुन्छ।
हजुर, राष्ट्रिय स्वाधीनता नै।
कुन भन्ने अनि हामीले
अब अन्त्यतर्फ पनि जाउँ, जाँदा जाँदै थप हाम्रा दर्शकहरूलाई अब आम जनताको भूमिका यस्तो बेलामा के होला, राजनीतिक पार्टीको, सेनाको, सबैको समग्रले यो जटिल परिस्थितिलाई
होइन। यो एउटा तपाईँको यो अवस्थामा हेर्नु होला, यहाँ सुन्नुहोस् है, म एउटा कुरो सल्लाह, एउटा कुरो चाहिँ के भन्नुहुन्छ भने सब यस्तो बेलामा चलाखो हुने भनेको चाहिँ बौद्धिक समुदाय हो।
मध्यनजर गर्दै अब के गर्नु पर्ला भन्ने यहाँको आफ्नो सुझाव छ। हजुर
हेर्नुहोस् यहाँ उ गर्ने तपाईँको बौद्धिक समुदाय भनेर चाहिँ यहाँ बौद्धिक वर्गहरूले चाहिँ कसले चाहिँ ट्याक्टफुल्ली भूमिका निर्वाह गर्यो। एक खालका बौद्धिक समुदायहरू संविधानको रक्षा गरिदिनु पर्यो भनेर राष्ट्रपति कहाँ दौडिए।
हजुर
त्यो संविधानले थाम्छ कि थाम्दैन एउटा कुरो हो।
हजुर
पहिला त्यो कुरोमा एनालाइसिस भएन, त्यो कुरामा एनालाइसिस हुनुपर्थ्यो।
हजुर
त अहिले संविधान अनुसार प्रधानमन्त्री निर्माण भएको हो कि होइन त्यो हेर्नु पर्यो नि त।
हजुर
त्यो संविधानको कुन चाहिँ धाराले टेकेर भयो, त्यो एउटा कुरो हुनुपर्थ्यो।
हजुर
दोस्रो कुरो बौद्धिक समुदाय भनेर चाहिँ हाम्रो कुनै पनि बौद्धिक समुदायबाट एक किसिमको एक्सर्साइज कहीँ भएको मैले देखेको छैन।
हजुर
विभिन्न सङ्गठनहरू छन् नि त, तपाईँका बुद्धिजीवी सङ्गठनहरू छन्, पट्टकै पछि पार्टीकै नै पछि हो कि होइन, प्राध्यापक सङ्गठनहरू छन्।
हजुर हजुर हजुर
कसैले यो विषयमा अहिलेको चलेको आन्दोलनको विषयमा यसको विषयमा कुनै ठोस धारणा कसैले बनाएको तपाईँलाई थाहा छ?
हजुर
मलाई त थाहा छैन
हजुर
है। त्यो नभइसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यो यो वर्ग छैन भन्नुपर्ने हुन्छ।
हजुर
भएको भए त्यो जिउँदो भएको भए, यो वर्ग जिउँदो भएको भए त आउँथ्यो नि त, बोल्थ्यो नि त।
हजुर हजुर
मुर्दा पो बोल्दैन त, हो होइन?
हजुर हजुर
मरे बराबर भयो नि यो त। यसले थामेन। जनता आफू सजग, जनता सजग कहाँ हुनुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि जनता कुनै पार्टी विशेषमा होइन, अलिक स्वतन्त्र भएर अलिकति उभइदियो भनेदेखि राष्ट्रको लागि चाहिँ यो सोच्ने टाइम चाहिँ यतिखेर चाहिँ जनताबाट चाहिँ हुने हो।
हजुर राष्ट्रको लागि सोच्नु।
म त के भन्छु भने पार्टीका कार्यकर्ताहरू तिमीहरू आफ्नो निहित नेता र गुट स्वार्थबाट बाहिर निस्क,
हजुर
नेताको भजन गाउन छोड, एउटा स्वतन्त्र ढङ्गले सोच र राम्रो कामका निम्ति चाहिँ एकता सबैले जनाउनु होइन, राम्रो कामको निम्ति, नराम्रो कामको निम्ति ऊहरू।
हजुर
अब सबै नेता, मेरो नेता, उसको नेता, उसको नेता, उसको नेता भनेर अहिले पनि हिँड्ने हो भने मुलुक रहँदैन।
सबै आग्रह पूर्वाग्रह व्यक्तिगत स्वार्थ छोडेर राष्ट्रको लागि सोच्नु पर्यो सबैले।
पूर्वाग्रह छोडेर राष्ट्रको लागि चाहिँ सोच्ने बेला चाहिँ यतिखेर सबै छ।
हजुर, हस्त यहाँले हाम्रो लागि महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण आफ्ना विचारहरू राखिदिनु भयो। यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।